नमस्ते सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय धादिङ समाज र मनमोहन मेमोरियल हस्पिटलको प्राविधिक सहयोग, त्यसै गरी यहाँ विभिन्न सहयोगी संस्थाहरूबाट आज भइरहेको यो दोस्रो दिनको विशेषज्ञ सहितको स्वास्थ्य शिविरमा विशेष त यहाँ दाँतको पनि उपचार भइरहेको छ। हिजो र आजमा दाँतको कति उपचार भयो, के कस्ता समस्याहरू छन् दाँतका, यो विषयमा रहेर केही कुरा गर्न चाहन्छु। यतापट्टि हाम्रो इन्ट्री भइरहेको छ। म्याम, के छ, इन्ट्री भइरहेछ?
हजुर,
अहिलेसम्म दाँतबाट कतिजना बिरामी आयो?
जम्मा 113 जना भयो।
113जना दर्शक महानुभावहरू अहिलेसम्ममा हिजो र आजको अहिले हामी लगभग लगभग 12 बजेको छ। 12 बजीसम्म 113 जनाले चाहिँ दन्त सम्बन्धी सेवा लिइरहेका छन्। आउनुहोस्, डाक्टर साहबहरूसँग के छ भित्र कुरा पनि गरौँ। ल डाक्टर साहब नमस्ते, आरामै हुनुहुन्छ?
ओहो नमस्ते सर, एकदम ठिक छ।
हजुरको शुभ नाम?
म चाहिँ डाक्टर अनिल गुरुङ, Dental surgeon.
हजुर।
अहिले चाहिँ धादिङमा मुक्तिनाथ डेन्टल होममा कार्यरत छु।
जस्तो हजुरलाई यो अन्तर्राष्ट्रिय समाज धादिङ, त्यसै गरी अमेरिका, त्यसै गरी बेल्जियम लगायत अन्य विभिन्न सहयोगी संस्थाहरूले चाहिँ यो दार्खामा यसरी चाहिँ स्वास्थ्य शिविर गरिरहँदाखेरि हजुर डेन्टलबाट विशेषज्ञ भएर आउनु भएको छ, कस्ता कस्ता समस्याका बिरामीहरू आएका छन्?
यहाँ चाहिँ एकदमै मोस्ट कमनली चाहिँ डेन्टल केरिज, जुन चाहिँ दाँत किराले खाएर आएको, त्यसपछि सेकेन्ड भनेको चाहिँ गिजा सम्बन्धी रोगहरू, दाँत हल्लिएर आएको, त्यसपछि गिजामा फोहोरहरू जम्मा भएर आएको होइन, त्यसपछि अर्को चाहिँ तपाईँको मुखका राता र सेता घाउहरू भन्ने हुन्छन्, त्यो घाउहरू भएको कसैले गुट्खा खाने है, चुरोट खाने, खैनी खाने, यस्ता समस्या भएको मान्छेहरूको पनि त्यस्तै समस्याहरू देखियो।
जस्तो उमेर समूहमा हेर्दाखेरि सानोमा कतिदेखि ठुलोमा कति उमेरसम्मका आएका छन्?
अहिले सानोमा चाहिँ हाम्रोमा 3 वर्षदेखि ठुलोमा चाहिँ त्यस्तो 85 वर्षसम्मको
जस्तो सानोमा बच्चाहरूको चाहिँ के देख्छु भने यो बिहान खालि यो बच्चाहरूले चक्लेट खुवाउने, गुलियो खुवाउने, त्यसले गर्दा प्रायः सबैको गइरहेको हुन्छ।
बिरामी आउनुभयो।
अनि के भन्छ भने गाउँको मान्छेले यो त पछि जाने हो, केही फरक पर्दैन भने जस्तो, यसले कतिको असर पार्छ पछिको लागि?
हो, यो चाहिँ एकदमै, योले चाहिँ एकदम धेरै असर पारेको छ। कस्तो छ भन्दाखेरि अब 7 वर्ष 6 वर्षको बच्चाहरूमा चाहिँ हाम्रो पछाडिको एउटा चाहिँ हाम्रो बङ्गरा दाँत, हामी चाहिँ फर्स्ट मोलार भन्छौँ, त्यो आएको हुन्छ। तर गाउँघरको मान्छेहरूले चाहिँ के भन्छ, त्यो साटिने दाँत किराले खाइरहेको भनेर त्यो दाँतको उपचारै गर्दैन रहेछ क्या, जसको कारणले गर्दा पछि चाहिँ धेरै समस्या हुने, धेरै खर्च हुने हुन्छ।
हो, उपचार गर्दैन हो।
एउटा चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ पछि चेन्ज हुन्छ भन्ने हुन्छ, तर त्यो चेन्ज नहुने दाँतमा किराले खाइरहेको समस्या देखियो होइन।
हो, त्यस्तो समस्या यहाँ कतिको आयो बच्चाहरूको?
हो, धेरै नै आयो त्यस्तो समस्याहरू, धेरै आयो। अब यहाँ हुने उपचारहरू चाहिँ हामीले यहाँ उपचार गऱ्यौँ, नहुनेलाई चाहिँ हामीले काउन्सिलिङ गरेर धादिङ बिएससीसम्म उपचारका लागि चाहिँ उहाँहरूलाई प्रस्ताव राखेको छ।
जस्तो यहाँ हुने उपचार भन्नाले के के भयो यहाँ चाहिँ?
हामीले चाहिँ स्पेसल्ली दाँतको कसरी चाहिँ हाम्रो ओरल क्याभिटीलाई सुरक्षित गर्न सकिन्छ, ब्रस कसरी गर्ने, त्यसपछि दिनमा कसरी ब्रस गर्नुपर्छ जस्ता जनचेतनामूलक कार्यक्रमसहित यहाँ चाहिँ हामीले दाँत निकाल्ने, हल्लिएका दाँतहरू, अब एकदमै धेरै अप्ठ्यारो भएको बुद्धि बङ्गराहरू, कुनै कुनैको जरा मात्र भएको बुद्धि बङ्गराहरू, यस्तै यस्तै समस्याहरू चाहिँ हामीले उपचार
भनेपछि बुढा मान्छेहरूको जस्तो 60 कटेका उमेरहरूको पनि दाँत निकालियो होइन,
हो निकाल्यो। धेरै बुवाहरूको दाँत निकाल्न हामीले सोच्यौँ।
उहाँहरूले कस्तो रेस्पोन्स दिनुभएको थियो तपाईँहरूलाई
उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। अब यहीँ हो, यहीँ यति दाँत निकाल्नको लागि उहाँहरू चाहिँ धादिङ बेसीसम्म जानु पर्थ्यो होइन, त्यही अनुसारको खर्च पनि हुन्थ्यो।
यही कामको लागि होइन?
त्यो खर्च चाहिँ उहाँहरूको बच्यो। त्यसपछि यहीँ घरमा उपचार पाउँदाखेरि चाहिँ उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ। सँगसँगै आफू पनि एज अ स्वास्थ्यकर्मी आफूले पनि सेवा दिन मौका पाएकोमा चाहिँ आफूलाई पनि खुसी लागेको छ।
भनेपछि उहाँहरूलाई उपचार सँगसँगै हामीले मेडिसिन पनि दिएर पठाएको छौँ।
हो, औषधिहरू कसैको सुन्निने हुन्छ, गिजा पाक्ने हुन्छ, त्यस्तो त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले औषधि पनि दिएर
अब केही चाहिने अलिकति ठुलै ऊ आयो भने धादिङ आउनुहोस् अथवा भनेर रिफर पनि गर्नुभयो।
गरेको छौँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद sir.
Okay, thank you sir.
Sir अब हाम्रो यता अर्को सर हुनुहुन्छ। नमस्ते सर, हजुरको शुभ नाम?
ए नमस्ते हजुर, मेरो नाम डाक्टर विनय भण्डारी।
हजुर घर चाहिँ?
मेरो जन्मघर आदमघाट, अहिले कार्यक्षेत्र चाहिँ काठमाडौँ। हजुर
जस्तो अहिले हाम्रो यो अन्तर्राष्ट्रिय धादिङ समाज, त्यसै गरी विभिन्न सहयोगी संस्थाहरूबाट यो दार्खाको यो ग्रामीण स्वास्थ्य केन्द्रमा चाहिँ विभिन्न विशेषज्ञ सहितको स्वास्थ्य शिविर भइरहँदा हजुरले डेन्टलमा निकै डाक्टर साहब यहाँका बिरामीहरूलाई हेर्नुभयो, के कस्ता समस्याहरू आएका थिए यहाँका?
हजुर। अब हाम्रो चाहिँ मुख्य गरी गिजाको समस्या यताको मान्छेहरूमा चाहिँ धेरै यो पोर ओरल हाइजिनले गर्दाखेरि चाहिँ गिजाहरू सुन्निने होइन, फोहोरहरू जम्मा हुने र एकदम क्याभिटी, धेरै दाँत किराले खाने समस्याहरू चाहिँ देख्यौँ विशेष।
जस्तो तिनीहरूको लागि निराकरण गर्नलाई के छ उपाय सर? अब हामीले पहिलेदेखि
अब निराकरण गर्नको लागि चाहिँ सकेसम्म चाहिँ अब यस्तो डेन्टल अवेरनेस प्रोग्रामहरू भइराख्नु पर्यो। कम्तीमा पनि यस्तो ग्रामीण क्षेत्रमा चाहिँ 6-6 महिनामा चाहिँ एउटा डेन्टल क्याम्पहरू भइराख्नुपर्छ। अब जनचेतनाले गर्दा नै अब यस्तो किराले खाने अथवा गिजाको समस्याहरूबाट रोकथाम गर्न सकियो। र अब यहाँ हामीले ग्रामीण क्षेत्रमा भ्याउँदैनौँ भने पनि धादिङ बेसी अथवा काठमाडौँमा पनि आउन सक्नुहुन्छ होइन। त्यसको लागि दाँत चेक जाँच गर्नुको लागि। त्यो गऱ्यौँ भने चाहिँ हामीले चाहिँ फर्दर ड्यामेज हुनुबाट चाहिँ बचाउन सकिन्छ।
जस्तो एउटा स्वस्थ मान्छेले यो हरेक वर्षमा अथवा महिनामा अथवा यो कहिले कहिले चेक गरेर राम्रो हुन्छ यो दाँतको पनि?
कम्तीमा पनि 3 देखि 6 महिनामा चाहिँ दाँत चेकअप गराउनै पर्छ।
जस्तो के भन्छ भने मानिसहरू प्रायःले यो दाँत छ नि, सुरुमा प्राकृतिक दाँतलाई चाहिँ यो यताउता गर्दाखेरि घोट्दाखेरि यताउता गर्दाखेरि चाहिँ यो खिन्छ घट्छ यताउता भन्ने जस्तो मान्छेहरू भ्रम छ नि, के हो त्यो चाहिँ?
यो सबै मिथ हो।
है, खास चाहिँ मान्छेले सफा गरिरहनुपर्छ।
हजुर, सफा गर्न हजुरले स्केलिङको कुरा गर्नुभयो होला। स्केलिङ चाहिँ कम्तीमा पनि 6 महिनादेखि 1 वर्षमा चाहिँ एकपटक सफा गर्नै पर्छ। अब हामीले ब्रस गर्दाखेरि सबै ब्रसले सफा हुँदैन होइन, ओरल फ्लस गर्नु पर्यो होइन। स्केलिङ चाहिँ 6 महिनादेखि 1 वर्षमा चाहिँ गर्नै पर्यो। त्यो भयो भने चाहिँ विभिन्न दाँत तथा मुखमा आउने समस्याहरूबाट चाहिँ न्यूनीकरण हुन्छ भनौँ न।
हुन्छ सर, यो जस्तै यस समस्या सम्बन्धी हजुरलाई भेट्न पऱ्यो भने हजुरले हामीलाई के अरे हजुरलाई हामीले कहाँ भेट्न सकिन्छ सर?
हामीलाई हाम्रो डाक्टर अनिललाई धादिङ बेसीमा, मलाई भेट्नुभयो भने चाहिँ गुर्जुधारा डेन्टल केयर, अर्को चाहिँ मिराकल स्माइल अनामनगर, हाम्रो मिसन डेन्टल बालाजु, त्यहाँ भेट्न सकिन्छ।
यो गाउँ आइरहँदा यो ग्रामीण भेगमा यो दार्खामा बसिरहँदा कस्तो लाग्यो यहाँका वातावरण, यहाँका आमा?
वातावरण एकदम स्वच्छ, सुन्दर, राम्रो। यहाँको जनताहरूले पनि हामीलाई सहयोग सेवा गर्नुभयो। हामीले यसरी आएर चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्न पाउँदा हामी पनि निकै खुसी नै छौँ।
अनि यो सहयोगी सङ्घ संस्थाहरूले यसरी हजुरहरूलाई यहाँसम्म ल्याउने वातावरण बनाइदिँदा छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई। यहाँ चाहिँ महिला रोग विशेषज्ञ पनि आउनु भएको छ र महिला रोग सम्बन्धी के के उपचार भयो, कस्तो कस्तो पेसेन्टहरू आउनुभयो, यो विषय पनि रहेर हामी छोटो कुराकानी गर्न चाहन्छौँ। यतापट्टि डाक्टर साहब हुनुहुन्छ, यहाँ चाहिँ गर्भ जाँच सम्बन्धी विशेष रहेछ। म्याम नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, म डाक्टर सरिता सिटौला, मेरो घर धादिङ ज्वालामुखी गाउँपालिका।
हजुरको शुभ नाम? हजुर घर चाहिँ? जस्तो हाम्रो अन्तर्राष्ट्रिय समाजको विशेष आयोजना, त्यसै गरी मनमोहन हस्पिटल र अन्य विभिन्न सहयोगी संस्थाहरूले यो ठाउँमा चाहिँ यसरी क्याम्प राखिरहँदा हजुर कहाँ कस्ता कस्ता बिरामी आए?
मैले चाहिँ अब हाम्रो चाहिँ यहाँ पेसेन्टको लिस्टै बनाएर राखेको पनि छौँ, डायग्नोसिसहरू गरेर।
हजुर।
धेरैजना लगभग 50% भन्दा बेसी त जेनरल चेकअपको लागि समस्या नभइकन नै रेगुलर चेकअपको हिसाबले आउनुभयो। लगभग 50%मा चाहिँ हाम्रो 5-7वटा पेसेन्टहरू चाहिँ जेन्युनली अब अलिकति समस्याजनकै अथवा अपरेसन पनि चाहिन सक्ने बिरामीहरू पनि छन्। त्यो चाहिँ हामीले लिस्टिङमा पनि छुट्याएर उहाँहरूको कन्ट्याक्ट नम्बर अथवा डिटेल्स पनि गरेर टिपेर राखेका छौँ, ताकि हामीले पछि केही गर्नु पऱ्यो फर्दर हामीले कोअर्डिनेट गरेर सर्जरी हुने ठाउँमा पठाउने हो अथवा के गर्न सक्छौँ भनेर हामीले त्यो कन्टिन्यू गर्नुपर्छ भनेर डायग्नोसिस समेत र उहाँहरूको कन्ट्याक्ट नम्बर र डिटेल्स लेखेका छौँ।
हजुर
बाँकी अरू 10-15% महिलाहरूमा चाहिँ इन्फेक्सनहरूको प्रब्लम धेरै देखियो।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले एन्टिबायोटिक कभरेज अथवा हामीसँग जे जे जस्तो सुविधा अभाइलेबल थियो एन्टिबायोटिक कोर्सहरू त्यसको लागि ट्रिटमेन्ट दिएर पछि फलोअपको लागि यहीँ हुनुभएको स्वास्थ्य संस्थामा आएर डक्टरसँग फलोअप गर्नुहोस् भनेर भनेका छौँ। अनि हामीले चाहिँ सर्भाइकल क्यान्सरको स्क्रिनिङ पनि गऱ्यौँ। त्यसमा चाहिँ 2-3% जस्तोको चाहिँ भिआइए पोजिटिभ अथवा सस्पिसियस लिजन आएको छ। उहाँहरूलाई चाहिँ अब बायोप्सीको लागि अथवा फर्दर ट्रिटमेन्टको लागि कसरी पोसिबल छ हामीले चाहिँ अब ठुलो सेन्टरमा गएर
उहाँहरूको फर्दर ट्रिटमेन्टलाई चाहिँ कहाँ रिफर गर्नुभएको छ कि अथवा?
रिफर भन्दा नि अब पेसेन्टलाई कसरी कहाँ जान सजिलो छ त्यही हिसाबले भन्यौँ। एक्ज्याक्टली यही रिफरल त भनेनौँ, तर यहाँभन्दा ठुलो सेन्टरमा धादिङ बेसीको डिस्ट्रिक्ट हस्पिटल जान सक्नुहुन्छ भने त्यहाँ, अथवा त्यहाँभन्दा बेसी पनि जान सक्नुहुन्छ भने काठमाडौँमा गएर कुनै गाइनेकोलोजिकल चेकअपमै अब पोसिबल छ भने हाम्रो आफ्नो सेन्टरमा आउनुभयो भने पनि उहाँहरूलाई अप्सन दिएको छौँ, कतै पनि गएर फर्दर ट्रिटमेन्टको लागि अब क्यान्सर सर्भाइकल स्क्रिनिङ जुन पोजिटिभ आएको छ त्यसको फर्दर इभ्यालुएसनको लागि चाहिँ हामीले हायर सेन्टरको लागि पनि रिफरल गरेका छौँ, प्लस एडभाइस पनि गरेका छौँ।
हजुर।
अब कतिजनाले चाहिँ जान सक्दिनँ कि भनेर कन्फ्युजन हुन्थ्यो, उहाँहरूलाई चाहिँ अहिले ट्रिटमेन्ट दिएर न केही पोसिबल भएन जान सकिँदैन भने चाहिँ एटलिस्ट यहीँ आएर भए पनि फेरि एकचोटि चेकअपको लागि फलोअपमा आउनु होला। यदि बाहिर हायर सेन्टरमा जान सकिँदैन भने चाहिँ यहीँ भए पनि आउनलाई चाहिँ फलोअप लस्ट नगर्नु होला, एकचोटि आएर यहाँ सम्पर्क राख्नु होला भनेका छौँ।
जम्मा कतिजना जति आउनुभएछ?
हामीले 115 115 जनाको चाहिँ रेजिस्टर गरेका छौँ। यसमा कुनै केही नम्बरहरू त मिस भएको छ क्राउडको टाइममा टिप्नलाई, अथवा अलि इनिसियल्ली चाहिँ हामीले यो डाटा इन्ट्री गरेनौँ। सो मेबी अराउन्ड 150को हाराहारीमा हेऱ्यौँ होला।
जस्तो हजुरले आफ्नो क्लिनिक अथवा हस्पिटलमा चेक गरिरहँदा र साँच्चै ग्रामीण भेगमा यसरी गाउँमै आएर चाहिँ महिलाहरूको समस्याहरू लिँदा के रहेछ खास फरक?
अब फरक भन्दाखेरि त जेनरल हेल्थ चेकअप भनेर आउने पनि आजकल सहर बजारमा आउनेहरू त अब धेरै सोसियल मिडियाहरूबाट अवेरनेस भएर आफै जेनरल हेल्थ चेकअपको लागि अथवा अवेरनेसकै कारणले आउनेहरू पनि राम्रै नम्बरमा आउनुहुन्छ। यहाँ चाहिँ अब उहाँहरूलाई त कतिजनालाई त अब त्यो स्टिगमा भनौँ न, गाउँघरमा देखाउन गाइनेकोलोजिकल चेकअप यहीँ हामीकोमै आउनेहरूले पनि पाठेघर जाँच गर्ने भन्दा चाहिँ डाइरेक्टली भिडियो एक्सरेबाटै हेरिदिनुहोस् न, हामीलाई तलबाट हेर्न त अप्ठ्यारो हुन्छ, लाज लाग्छ आफ्नो ठाउँमा भनेर कतिजना रिलक्टेन्ट हुनुहुन्थ्यो, हामीले धेरै कन्भिन्स गऱ्यौँ।
हो हो हो।
हामीले कतिजनालाई त हामीले कन्भिन्स गर्न नसकेर यहीँको स्वास्थ्य कर्मीहरूलाई पनि बोलाएर एटलिस्ट उहाँहरूलाई कन्भिन्स गरिदिनु। अनि कतिजनालाई चाहिँ ल्याङ्ग्वेज पनि अलिकति ब्यारियर भयो, उहाँहरूले तामाङ भाषा मात्रै बुझ्नुहुने रहेछ।
हो हो।
हामीले ल्याङ्ग्वेजमा अलिकति कन्भिन्स गर्न नसक्दा यहीँको स्वास्थ्य स्वयंसेविका दिदीहरू अथवा यहाँको हेल्थ स्टाफहरूलाई बोलाएर कन्भिन्स गर्न लगाएर हामीले लगभग 100%लाई नै कन्भिन्स चाहिँ गर्न सक्यौँ। सबैजनाको हामीले स्पेकुलम एक्जामिनेसन चाहिँ गऱ्यौँ। तर कतिजनाहरूले चाहिँ अहिलेसम्म देखाएकै छैन, बच्चा पनि घरैमा पायो, हामीलाई अप्ठ्यारो लाग्छ, लाज लाग्छ, देखाउँदैनौँ भन्ने महिलाहरू नि आउनु भएको थियो।
ओहो। ए
तर पनि हामीले कन्भिन्स गर्न सफल भयौँ, प्लस गऱ्यौँ पनि।
हो।
अनि अल्ट्रासाउन्डको पनि फेसिलिटी भएको भएर डिजर्भिङहरूलाई चाहिँ हामीले अल्ट्रासाउन्ड पनि गरायौँ। त्यही अल्ट्रासाउन्ड गर्दा चाहिँ 3-4 जनाको लागि चाहिँ अपरेसन गर्नुपर्ने जस्तो डिजिजहरू पनि देखेको छ, पाठेघरमा ट्युमर पलाएको, अन्डाशयमा सिस्ट पलाएको।
हजुर, ओहो। हजुर।
उहाँहरूलाई चाहिँ हामीले अब ठुलो सेन्टरमा आएर अपरेसनको लागि अब हामीले के कसरी हेल्प गर्न सक्छौँ भनेर कन्ट्याक्ट डिटेल्सहरू लिएका पनि छौँ, दिएका पनि छौँ।
भनेपछि यो क्याम्पले त सबै कुरो समस्या त पत्ता लाग्यो नि होइन, यति भएपछि त उहाँहरूलाई
यहाँ आउनुभएको हजुर, यहाँ आउनुभएको महिलाहरू कति 4-5 जनाको चाहिँ अब एसिम्टोमेटिक भनेको उहाँहरूको सिम्टम्स थिएन। हामीले डाइरेक्टली सर्भिक्सको एक्जामिनेसन गर्दाखेरि प्रब्लम पोलिप रहेछ 2-3 जनाको। उहाँहरूलाई पनि अब हामीले अप्सन दिएको छौँ, अहिले प्रब्लम नभए पनि पछि अब यसले प्रब्लम के प्रब्लम गर्नु सक्छ भनेर काउन्सिलिङ गरेको छौँ। मिलेको टाइममा अब ठुलो सेन्टरमा, हायर सेन्टरमा जाँदाखेरि एटलिस्ट चेकअप गरेर त्यो पोलिप निकाल्नु होला, बायोप्सी जाँच गऱ्यो भने 100% ढुक्क हुन पाइन्छ भनेर त्यसरी पनि हामीले काउन्सिलिङहरू गरेको छौँ, प्लस एडभाइस पनि गरेका छौँ।
जस्तो आम हेर्दाखेरि आमाहरूमा दिदीबहिनीहरूमा हेर्दाखेरि बाहिरबाट हेर्दा स्वस्थ हुन्छ, तर यो भित्रमा हरेक समस्याहरू भइरहेको हुँदो रहेछ होइन?
हजुर, अब त्यो त नदेखिएको प्रब्लम त अब त्यसैले नै हामीले क्यान्सरको स्क्रिनिङ भनेको पनि नभएको, केही पनि समस्या नभएको एसिम्टोमेटिक पपुलेसनमा गर्नेलाई नै स्क्रिनिङ भन्ने हो। हाम्रो टार्गेट पनि त्यही थियो। अब गाउँघरमा सबै कुरा भइरहेको हुन पनि सक्छ, कतिजना यस्तै अड फिल भएर 2-3 जना मान्छेले चाहिँ के भन्नु भइरहेको थियो भने तपाईँहरूलाई चाहिँ हामीले चिन्दैनौँ, त्यही भएर तपाईँहरूलाई देखाउन चाहिँ अलिकति सजिलो भयो। यहाँको हेल्थ स्टाफहरू त हाम्रै छिमेकीहरू छ, दिदीबहिनी छोरीहरू छ, हामी कतिचोटि चेकअप गर्न आयौँ तर पनि हामीलाई अप्ठ्यारो लागेर हामी फर्केर गयौँ भनेर पनि भन्नुभयो।
हो हो हो।
त्यस्तो हुँदा चाहिँ उहाँहरूले अब हामी अननोन पर्सन अथवा नयाँ ठाउँबाट आएकोहरूलाई चाहिँ देखाउन अलिकति कम्फर्ट फिल चाहिँ गर्नुभयो, ताकि अब लाइक अलिकति जुन लाज सरम लागेर देखाउन नसकेको हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति सजिलो चाहिँ भयो जस्तो लाग्यो। एक्सप्रेस पनि गर्नुभयो उहाँहरूले।
हुन्छ, त्यो अब अन्तिममा आमा बुवा यहाँका ऊहरूलाई आयोजकलाई के भन्न चाहनुहुन्छ?
अब आयोजक कमिटीलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छौँ, किनभने यति रिमोट प्लेसमा पनि उहाँहरूले अब लाइक यति संयोजन गरेर पुर्याउनु, जसलाई हेल्थ फेसिलिटी अब जो सक्नुहुन्छ उहाँहरू त ठुलो सेन्टरमा गएर, हायर सेन्टरमा, बजारमा गएर, काठमाडौँमा गएर चेकअप भइरहेको थियो होला। जो जान नसक्ने पहुँच बाहिरको उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त केही त सुविधा लिन पाउनुभयो। अब धेरै सर्भिस दिन नसके पनि बेसिक हामीले यो प्लेसमा कति गर्न सक्थ्यौँ त्यसको म्याक्सिमम् त हामीले ट्राई गऱ्यौँ, प्लस दियौँ पनि, अल्ट्रासाउन्डदेखि लिएर अरू डिपार्टमेन्टहरू सबै सुविधा त दियौँ। त्यही भएर आयोजक कमिटीलाई पनि अब धेरै धेरै धन्यवाद, यति कोअर्डिनेसन गरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। प्लस जसले पनि ट्रस्ट गरेर आउनुभयो होइन, उहाँहरूले हामीलाई चेकअप गराउनु भयो, देखाउनु भयो, हामीहरूसँग काउन्सिलिङ लिनुभयो, सुविधाहरू लिनुभयो, उहाँहरूको लागि पनि अब अरू जस राम्रो भयो भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद म्यामलाई।
हस्, thank you.
हस्, धन्यवाद। जाउँ ल। नमस्ते, आराम हुन्छ सर?
नमस्ते, एकदम आराम एकदम।
हजुरको शुभ नाम?
मेरो डाक्टर मङ्गल हिराचन, घर मनाङ।
हजुर घर चाहिँ? जस्तो अन्तर्राष्ट्रिय धादिङ समाज, हजुर मनमोहन मेमोरियल अस्पताल, त्यसपछि विभिन्न सहयोगी संस्थाहरूले यो विशेषज्ञ सहितको यो स्वास्थ्य शिविर सञ्चालन गरिरहँदा हजुरले धेरै बिरामी हेर्नुभयो, के कस्ता समस्या भएका बिरामीहरू आए सर?
अब यो भौगोलिक ठाउँको यहाँको मान्छेको हेर्दाखेरि चाहिँ यहाँ चाहिँ प्रायः जस्तो चाहिँ घुँडा दुख्ने नै हो मेन भनेको, घुँडा खिएर है।
हजुर हजुर हजुर।
अब मैले चाहिँ अहिले हेर्दाखेरि मैले हेरेको बिरामी प्रायः जस्तो 50-60 वर्ष माथिको मात्र थिए। उहाँहरूको प्रायः जस्तो प्रब्लम चाहिँ त्यही घुँडा दुख्ने, ढाड दुख्ने त्यही।
घुँडा दुख्ने, घाँडा दुख्ने, घुँडा दुख्ने, घाँडा।
अनि अर्को भनेको चाहिँ अब अरू चाहिँ ज्यान दुख्ने भन्ने हो। अब त्यो त अब क्याम्पहरूमा आउँदाखेरि सबैले एज अ बास कम्प्लेन चाहिँ भन्छ, एउटा एकैचोटि सबै निदान होस् भनेर।
हजुर, घुँडा दुख्ने त्यो खास चाहिँ के कारणले हुन्छ सर यो धेरै जस्तो गाउँघरमा?
तर मेन चाहिँ त्यही नै हड्डीमा। अब यो अब गाउँघरमा दुई तिनवटा कारणले गर्दाखेरि हो है।
हजुर,
एउटा भनेको चाहिँ तपाईँको एक मिनट है, एउटा भनेको चाहिँ हाम्रो यो जुन चाहिँ बनावट, भौगोलिक बनावट छ नि, त्यसमा चाहिँ के हुन्छ भने हाम्रो त उकालो ओह्रालो भयो होइन।
एक मिनट। हजुर हजुर।
अर्को भनेको अब यहाँको काम, हामी सबै चिज बाहिरतिर भए त बोकेर ट्र्याक्टर स्याक्टरहरू हुन्छ, त्यसले गर्दा यहाँ भनेको सबै हामी आफैले बोकेर लाने पर्ने हुन्छ, भारी बोक्नु पर्ने, त्यो माथि भर्याङ तलमाथि ओह्रालो ओह्रालो गर्दाखेरि त्यसले नै गर्दाखेरि हो।
हो।
अर्को भनेको चाहिँ मोटोपन हो।
ए
सेकेन्ड भनेको चाहिँ त्यो घुँडा दुखाउने काम भनेको चाहिँ मेन भनेको यो दुइटा चिज नै हो।
जस्तो यहाँ चाहिँ अब हजुरले त हस्पिटलमा बसेर मजाले चेकअप गर्नुभएको थियो, सबै इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो अनुसारको मान्छेहरू आउँछ। यो चाहिँ ग्रामीण भेगमा सबै आमाहरू होइन, दिदीबहिनी बुवाहरू टाढा टाढा आउनु भएको छ होइन। यो सहरमा चेक गर्दा र यहाँ गाउँमा चेक गर्दा चाहिँ के कस्तो कस्तो भिन्नताहरू पाउनुभयो सर?
भिन्नता त अब आज हामी यो ठाउँमा आएर हेर्दाखेरि चाहिँ they have everything, मैले सबै चिज छ। ओन्ली यहाँ नदेखेको भनेको चाहिँ मेन पावर मात्रै नदेखेको है।
मेन पावर हजुर।
किनभने मैले हेरेँ एक्सरे यहीँ छ होइन, भिडियो एक्सरेदेखि लगेर ECG lab सबै रहेछ होइन।
ECG lab
तर के भयो भन्दाखेरि चाहिँ मेन पावर चाहिँ दरबन्दी राख्न सकेन कि।
हजुर हो
एटलिस्ट एउटा जिपी मात्रै राखिदिएको भए पनि नेपाल गभर्मेन्टले अब एटलिस्ट अहिले चाहिँ एउटा मेडिकल अफिसर चाहिँ राखेको रहेछ, उहाँले पनि धेरै त म्यानेज गरिराखेको छ।
हजुर हजुर
अब हाम्रो जिपी जेनरल फिजिसियन भयो भने त झन् एमडी डक्टर भयो भने झनै अलिकति बेटर टाइपले चाहिँ उहाँले हेर्थ्यो कि भन्ने हो।
त्यस्तो ठुलो रोग त केही आएन जस्तो रेफर गर्नुपर्ने यहाँले त्यस्तो?
अब रिफर गर्नुपर्ने त खासै त्यस्तो त मैले देखेको छैन है। त्यो अब त्यो मेरो तर्फबाट म त हाड जोर्नीको भयो, हाड जोर्नीकोमा खासै रिफर गर्ने केस आउँदैन है, कि लडेरै आउनु पऱ्यो है, भाँचेर आउनु पऱ्यो, नत्र भनेको चाहिँ यही क्रोनिक पेनै हो।
हजुर ए हजुर ए हुन्छ सर, हस् धन्यवाद हस् हस् हस्।
हुन्छ।
यतिखेर हामी खनियावास गाउँपालिका वडा नम्बर 4 को खनियावास ग्रामीण अस्पतालको प्राङ्गणमा छौँ। पक्कै पनि दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय धादिङ समाज, त्यसै गरी आएर धादिङ समाज अमेरिका, त्यसै गरी धादिङ समाज बेल्जियम, प्राविधिक सहयोग मनमोहन शिक्षण अस्पताल, त्यसै गरी खनियावास गाउँपालिकाको विशेष आयोजनामा आज 27 गते कार्यक्रम सम्पन्न भएको छ। यसमा चाहिँ जम्मा 717 जनाले यो खनियावास गाउँपालिकामा भएको यो विशेषज्ञ सेवाबाट चाहिँ सेवा लिएका छन्। यति भन्दै सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम निकै सफलतापूर्वक सम्पन्न भएको छ। यो हाम्रो 2 दिनको बसाइ निकै महत्त्वपूर्ण रह्यो। यहाँका धेरै स्थानीयहरूले निकै लाभ लिएका छन्। आगामी दिनहरूमा फेरि पुनः यसरी नै हजुरहरू माझ फेरि यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै कार्यक्रमलाई पक्कै पनि दर्शक महानुभावहरू सफल बनाउनलाई आयोजकहरूको निकै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय धादिङ समाज धादिङका अध्यक्ष राजन खकुराल लगायत धादिङ समाज अमेरिका अध्यक्ष टकबहादुर रुवाली, त्यसै गरी धादिङ समाज बेल्जियमका अध्यक्ष कृष्ण नेउपाने, त्यसै गरी डिपिन धादिङका अध्यक्ष एवं सल्लाहकार अन्तर्राष्ट्रिय धादिङ समाजका सल्लाहकार डाक्टर प्रताप छतगुली, त्यसै गरी अन्तर्राष्ट्रिय धादिङ समाजका स्वास्थ्य विभाग संयोजक प्रोफेसर डाक्टर गोपी अर्याल लगायत सम्पूर्ण यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका महिला समूह, आमा समूह, त्यसै गरी सम्पूर्ण आउने यहाँका स्थानीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत त्यसै गरी हामीलाई खान बस्न लगायतको विभिन्न व्यवस्थापनमा सहयोग गर्नुहुने होटल, यहाँका हामीलाई ट्रान्सपोर्टमा सहयोग गर्नुहुने गाडी चालक र सञ्चालकदेखि लिएर सम्पूर्ण मामाहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि यसरी नै आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिम यहाँबाट बिदा चाहन्छौँ। पछि फेरि भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्ते, हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, दीर्घ रहनुहोस्।